राजावादीहरूको आन्दोलनमा आदित्यनाथको तस्बिर बोक्ने राणाको बयानले पुष्टि हुन्छ, ज्ञानेन्द्र शाहीको दाबी गलत छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्कन नेपाली सेनाले तम तयार भएर सहयोग गर्नुपर्ने जिकिर, आदित्यनाथको तस्बिर बोक्ने राणाको बयान यस्तो। राजावादीहरूको र्याली देखेर गणतन्त्रवादीको मुटु हल्लियो, अब कलेजो हल्लिन बाँकी छ। राजा फर्काउने गरी आन्दोलन चर्काउने राणाको भनाई, धवल शमशेरले गरे यस्तो घोषणा। मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर एक युवकको मृत्यु। शुक्रबार सन्तोषी माता र वैभव लक्ष्मीको पूजा आराधना गरिने। हिजो पहाडमा होली मनाइयो, आज तराईको होली भव्यता साथ मनाउने तयारी। तामाकोशी पाँचौमा लफडा निर्माण कम्पनी र श्रमिक बीच कुरा नमिल्दा काम भने ठप्प। झापाको वीरता मोडमा ग्याम फाइट, युवा संघका केन्द्रीय सदस्यसहित 3 जना घाइते। रासपा सांसद शिशिर खनालको प्रश्न, सरकार जीवी राईलाई खोज्दैछ कि छैन? होलीमा पनि रवि लामिछाने गगन थापा र केपी ओली विरुद्ध यसरी नाराबाजी भयो। सहकारी ठगीमा पक्राउ परेका जिसस म्याग्दीका प्रमुख एमालेबाट निलम्बित। काङ्ग्रेस नेत्री हिमानीको हत्या घटनामा प्रेमी पक्राउ, भारतको हरियाणामा यस्तो भयो। सुप्रिम सहकारी ठगीमा रवि र छविको मुद्दा एकैसाथ हेरिनेदेखि एनआरएनए को विवादास्पद कार्यक्रममा सांसदसम्म यसको पुरा जानकारी। तारा एयरले एकाएक गरे सुर्खेतबाट मुगु दुई प्रदेश आएको नियमित उडान बन्द। हिउँमा फसेका 6 जनाको सकुशल उद्धार। पत्रकार महासंघ शाखा सुर्खेतले 4 बुँदे गढी घोषणापत्र जारी। 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको मृत्यु प्रकरणमा थप 2 जना पक्राउ परे, हिरासतबाटै थुनुवा फरार। राजावादीहरूको सक्रियताका कारणले माओवादी पनि सरकारमा सामेल हुँदै कम्तीमा 3 मन्त्रालय पाउने जिकिर, अझै कुरो मिल्न बाँकी। रासपाको दोहोरो चरित्र एजेन्डामा छैन स्पष्टता, जता हावा चल्यो त्यतै ढल्किएको जिकिर। होलीमा उच्छृङ्खल गतिविधि गरेको आरोपमा काठमाडौँबाट 3 महिलासहित 55 जना नियन्त्रणमा। इन्स्टाग्राममा चिनजान, दिल्ली बजारमा भेट, डेरामा यौन सम्बन्ध अनि बलात्कारको मुद्दा। अमेरिकाले द्वन्द्वलाई बिना शर्त रोक्न दबाब दिएपछि रुसको टिप्पणी यस्तो। युक्रेनसँग युद्धविराम गर्ने प्रस्ताव रुसले ठाडै अस्वीकार गरेपछि ट्रम्पलाई धक्का। अवैध आप्रवासीमाथि अमेरिका थप कठोर बन्दै फेरि 2 जना नेपाली निकालिए। पुटिनको सहयोगीले गरे युद्धविरामको प्रस्ताव अस्वीकार। तत्काल युद्धविराम नगर्ने रुसको अडानले राष्ट्रपति ट्रम्पलाई धक्का। परराष्ट्र मन्त्री राणा दिल्लीमा भारतीय विदेश मन्त्रीसँग भेटवार्ता हुने। एकीकृत समाजवादी पार्टीको राष्ट्रिय कार्यकर्ता भेलाको सम्पूर्ण तयारी पूरा। त्रिवि केन्द्रीय क्याम्पसमा नेवी संघले गरेको तालाबन्दीप्रति विद्यार्थी संगठनको आपत्ति। पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि पनि दिए यस्तो अभिव्यक्ति, पठाए गोप्य सन्देश। दरबारबाट राजाको दूतले गरे सनसनीपूर्ण खुलासा। काठमाडौँका यी ठाउँ तोकियो निषेधाज्ञा। पूर्व राजा ज्ञानेन्द्र शाहको आन्दोलन कडा चर्किने भएपछि गणतन्त्रवादी दलहरू त्रासमा। अमेरिकाबाट आए राजाका दूतले गरे यस्तो खुलासा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यस्तो आरोप लगाउँदै नेपाली काङ्ग्रेसले गर्यो यस्तो घोषणा। काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउँदै केपी शर्मा ओलीको सरकार धरापमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दा एकैसाथ हेरिने उच्च अदालत बुटवलले आदेश दिएको छ। आज उच्च अदालत बुटवल तुलसीपुरको 1 नम्बर इजलासमा न्यायाधीश राजेश्वर तिवारी र सागर विष्टले लामिछाने र जोशीको मुद्दा सँगसँगै राख्न आदेश दिएका छन्। जिल्ला अदालतको आदेश अनुसार थुनामा नराखी मुद्दा लड्नुपर्ने छविको मागलाई रविलाई धरोटीमा नछाडी थुनामा राख्नुपर्ने उच्च सरकारी वकिलको माग, रविको धरोटी बिना साधारण तारिखमा बस्न पाउने निवेदनसहित तीनवटा मुद्दा जोडेर एउटै पेशीमा जाने बताइएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले हामीसँग भनेका छन्, आज बेन्चबाट रवि र छवि सँगै जोडिएको मुद्दा एउटै मुद्दा हेर्नुपर्ने आदेश छ। अर्को हप्ता केही आदेश आउला। यसअघि सरकारी वकिलले लामिछानेको मुद्दा पनि जोशीसँग राखेर सुनवाई गर्न माग गरेपछि इजलासले लामिछानेको कैफियत प्रतिवेदन माग गरेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दामा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वरिष्ठ कुमार घिमिरेको इजलासले गोर्खा मिडियाका सञ्चालक समेत रहेका पूर्व डीआईजी जोशीलाई भने पूर्वपक्षकै लागि थुनामा पठाउने आदेश दिएको थियो। थुनामा आदेश विरुद्ध जोशीका छोरा रोचकले उच्च अदालतमा निवेदन दिएका हुन्। उक्त निवेदनमा प्रारम्भिक सुनवाई गर्दै माघ 30 गते उच्च अदालतमा न्यायाधीश तिवारीको इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको थियो। सरकारी वकिलले फागुन 1 गते लामिछानेलाई 1 करोड धरोटीसहित तारिखमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध पनि निवेदन दिएको थियो। तर उच्च सरकारी वकिलको कार्यालयले भने रविलाई थुनामा राख्नुपर्ने माग गर्दै निवेदन दिएको छ। रूपन्देही जिल्लाको सुप्रिम सहकारी प्रकरणमा आफूसँग माग गरिएको 1 करोड धरोटी खारेज र साधारण तारिखमा छान्नुपर्ने माग गर्दै लामिछानेले गत सोमबार उच्च अदालत तुलसीपुर बुटवलमा इजलासमा पुगेका थिए। उच्च सरकारी वकिल कार्यालय बुटवलका सूचना अधिकारी एवं सहायक न्यायाधिवक्ता बसन्त राज पोखरेलको अनुसार रवि र छविको मुद्दा स्वतः जोडिएर एकीकृत भएको रातो पार्टीलाई बताएका छन्। आजको इजलासले जोशी र सरकारी वकिल दुवैतर्फको उपस्थितिमा यस्तो आदेश दिएको छ। सुप्रिम सहकारीको 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपियाँ हिनामिना गरेको आरोपमा रवि र छविसहित 22 जना विरुद्ध रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। बचतकर्ताहरू नारायण बहादुर पहराईको जाहेरको आधारमा प्रहरीले अनुसन्धान गरेपछि जिल्ला सरकारी वकिल रूपन्देहीले मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा सहकारी अध्यक्ष ओम प्रकाश गुरुङ सुरुदेखि नै थुनामा छन् भने रवि छविसहित फरक अनुसन्धान गर्ने आदेशमा आधारमा पछि मुद्दा चलाइएको थियो। रविले रूपन्देही जिल्ला अदालतले बुटवल सुप्रिम सहकारी ठगी मुद्दामा पहिलो पटक सोमबार तारिक बुझेका छन्। उनलाई अर्को तारिक आगामी वैशाख 23 गतेलाई दिएको अदालतका सस्तीदार यज्ञमूर्ति गेवालीले बताएका छन्। यता पूर्व डीआईजी छविलाल जोशी भने रूपन्देही जिल्लाको अदालतमा थुनामा रहेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी युरी उकासोभले युक्रेनसँग तत्काल 30 दिन युद्धविरामको प्रस्ताव अस्वीकार गरेका छन्। उनले यो युक्रेनको लागि अस्थायी राहत बाहेक केही नभएको टिप्पणी गरेका छन्। साउदी अरबमा अमेरिका र युक्रेनबीच युद्धविरामको सहमति भएपछि रुसको तर्फबाट आएको यो पहिलो अभिव्यक्ति हो। उनले प्रस्ताव अस्वीकार गर्दै भने यो युक्रेनी सेनाका लागि अस्थायी आराम र पुनः सङ्गठित हुने मौका बाहेक अरू केही हुने छैन। उसाकोभले रुसले युक्रेनमा मस्को हित र चासोलाई ध्यानमा राख्ने दीर्घकालीन शान्ति सम्झौता चाहेको बताए। उनले रुस र अमेरिकाबीच शान्तिपूर्ण रूपमा वार्ता भइरहेको पनि जानकारी दिए। यसअघि साउदी अरेबियामा भएको वार्तापछि युक्रेनले 30 दिनको लागि तत्काल युद्धविरामको अमेरिकी प्रस्तावमा सहमति जनाएको छ र ट्रम्पले अब रुसलाई पनि त्यसका लागि मनाउन खोजिरहेका छन्। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सैनिक पोसाक लगाएर युद्धग्रस्त क्षेत्र कुर्स्क क्षेत्रको भ्रमण गर्दै युद्धविराम नगर्ने संकेत गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर राज राणा देउवा आज अपराह्न भारतको राजधानी नयाँ दिल्लीमा पुगेकी हुन्। भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा दर्शन तथा पूजा अर्चनापछि उनी नयाँ दिल्लीमा पुगेको उनको सचिवालयले जनाएको छ। मन्त्री राणालाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतको विदेश मन्त्रालयका अतिरिक्त सचिव मनु महाबार तथा भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले स्वागत गरेका छन्। मन्त्री राणा भारतको विदेश मन्त्रालयसँगको सहकार्यमा the observer research foundation ORF द्वारा यही मार्च 17 देखि 19 सम्म नयाँ दिल्लीमा आयोजित राइसिना डायलग कार्यक्रममा सहभागी हुने बताइएको छ। मन्त्री राणाले यही मार्च 17 मा उद्घाटन हुने सो कार्यक्रममा जलवायु परिवर्तनको अवस्था र समस्या तथा दक्षिण के चाहन्छ नामक फरक फरक सत्रमा सहभागी भई नेपालको तर्फबाट सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै उनले यसै अन्तर्गत डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर कलेक्सनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमको दौरानमा मन्त्री राणाले भारतमा विदेश मन्त्री एस जयशङ्कर तथा अन्य मित्र राष्ट्रका समकक्षीहरूसँग पनि द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। सो राइसिना डायलगमा विश्वका विभिन्न देशका प्रधानमन्त्री, विदेश मन्त्री तथा नीति निर्माताहरूको सहभागिता रहने आयोजक संस्था ORF ले जनाएको छ।
साथै नेपाली राजनीतिमा कुनै बेला एमालेलाई दोधारे दल भनिन्थ्यो। माधव कुमार नेपालले पार्टी हाँकेका बेला एमाले तेस्रो दल थियो अनि राजनीतिक एजेन्डामा पनि ढलमले नीति अहिले त्यो भन्दा पनि तल्लो स्तरमा पुगेको छ। रवि लामिछानेको रासपा बालेन शाह, हर्क साम्पाङ र गोपाल हमालले स्वतन्त्र उम्मेदवारी दिएर मेयर बनेपछि 2079मा राजनीतिमा हाम फालेका रविले 6 महिनामै चौथो शक्ति बनाए, तर कार्यनीति र एजेन्डामा स्पष्ट छैन। रासपा जता लहर चल्छ त्यतै ढल्किने नीति अङ्गीकार गरिरहेको रासपाको पछिल्लो पटक दक्षिणपन्थीको एजेन्डासँग नजिक देखिएको जनाउन थालिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको 6 फागुनको अभिव्यक्ति र त्यसपछि राजावादीहरूले थालेको आन्दोलनमा रासपाले मौन समर्थन जनाएको आरोप लागेको छ। हुन पनि गत आइतबार ज्ञानेन्द्रलाई काठमाडौँमा गरिएको स्वागत कार्यक्रमलाई लिएर गणतन्त्रवादी दलहरू काङ्ग्रेस, एमाले र माओवादीले काउन्टर दिइसकेका छन्। ज्ञानेन्द्रले राजनीति गर्न मन भए दल खोलेर चुनाव लड्ने चेतावनी दिएका छन्, तर विपक्षी दलमा रहेको बेला सधैँ संसददेखि सडकसम्म आवाज उठाउँदै आएको र सहकारी ठगी प्रकरणमा सभापति लामिछानेले जोगाउन तिग्रम गरिरहेको रासपाले राजावादी दल र ज्ञानेन्द्रको अभिव्यक्ति विरुद्ध बोल्ने हिम्मत नगरेको जनाइएको छ। रासपा जन्मिँदा काङ्ग्रेसको भाइ पार्टी भनेर टिप्पणी हुन्थ्यो। त्यतिखेर रवि र काङ्ग्रेस महामन्त्री गगन थापाबीच अघोषित गठबन्धन भएको आरोप लागेको थियो। तर पछि यस्तो समय आयो कि रवि र गगन राजनीतिका कट्टर प्रतिस्पर्धी निस्किए। चुनाव जितेर आएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान एवं गृहमन्त्री बनाइदिएपछि रवि र ओलीको जुगलबन्दी भयो। पछिल्लो पटक काङ्ग्रेस र एमालेबीच गठबन्धन भएपछि रवि भने माओवादी अध्यक्ष प्रचण्डतिर लागेका छन्। कतिपयले अहिलेको अवस्थामा राजनीतिक अगाडि बढेमा आगामी चुनावमा रासपा र माओवादीबीच गठबन्धन हुने बताइरहेका छन्। तर राजावादीहरूको आन्दोलनपछि रविसँग माओवादी झस्किएको छ, किनकि आफूले थालेको जनयुद्धको बलमा मुलुकमा लोकतन्त्र र संघीयता आएको माओवादीको दावी रहेको छ। संघीयता आफ्नो एजेन्डा रहेकाले नै राजावादीप्रति सबैभन्दा बढी प्रहार माओवादीका नेताहरूले गरिरहेका छन्। यस्तो अवस्थामा रासपा सभापति रवि लामिछानेदेखि सांसदहरू चुप बसेपछि माओवादीका नेताहरूले रासपा राजावादी दल भएर निस्केको त होइन भन्ने अड्कल गर्न थालेका छन्। राजावादी प्रदर्शनको भोलिपल्ट 26 फागुनमा प्रवक्ता मनिष झाले होली पर्वको शुभकामना आदान प्रदान सहित पत्रकारलाई साक्षात्कारका लागि पार्टी कार्यालयमा बोलाएका थिए। तर सूचना जारी गरेको एक घण्टामै विशेष कारण भन्दै उनले पत्रकार भेटघाट रद्द गरे। कारण थियो राजावादी आन्दोलनबारे प्रश्न उठ्ने र आफूले के जवाब दिने भनेर निरूपण गर्न सकेको छैनन्। त्यही दिन रूपन्देहीमा राजसभा सभापति रवि लामिछानेले राजावादी प्रदर्शनलाई जनताकै हुल भनेर घुमाउरो पाराले बल दिएका थिए। त्यही भएर राजसभालाई भिडमुखी दल भन्ने गरिएको छ। राजसंस्था पुनर्स्थापनाको मागमा आफूलाई समर्थन गर्ने जमात पनि सकारात्मक देखिएकाले राजसभा चुपचाप लागेको हुन सक्ने बताइएको छ। हुन त गत फागुन 27मा राजसभाका महामन्त्री मुकुल ढकालले पार्टी खोल्नुअघि राजतन्त्र स्वीकार गर्ने विषयमा छलफल गरेको खुलासा गरेका थिए। राजसभा गठनअघि रविले झापा पुगेर ज्ञानेन्द्रसित भेटघाट गरेको र उहाँले त्यो राजसंस्था पुनर्स्थापनाको सम्भाव्यताबारे सकारात्मक दृष्टिकोण राखेको मुकुलको दावी रहेको थियो। तर ज्ञानेन्द्रले सार्वजनिक रूपमा आफ्नो भूमिका स्पष्ट नगरेपछि रवि पछाडि हटेका थिए। राजसभा राजतन्त्रका लागि खाली ठाउँ छाडेको अड्कल पनि हुन थालेको छ। हुन पनि राजसभाको दस्तावेज निर्माणकालमा संघीयता र गणतन्त्रको शब्दावलीमा आन्तरिक द्वन्द्व चलेको थियो। 2079को चुनावमा राजसभाले प्रदेश उम्मेदवारी दिएको थिएन। वर्तमान उपसभापति स्वर्णिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार लगायतले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भन्ने शब्दमा जोड दिएका थिए। यस्तै रंगहरूको पर्व होली अर्थात् आज तराई मधेसको जिल्लामा हर्षोल्लासका साथ मनाइँदैछ। हिमाली एवं पहाडी जिल्लामा होली फागु पूर्णिमा मनाइएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने परम्परा अनुसार आज यस क्षेत्रमा होली मनाउन लागेको छ। आज नवलपरासी बर्दघाट सुस्ता पूर्व, नवलपरासी बर्दघाट सुस्ता पश्चिम, चितवन, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा होली मनाउन थालिएको छ। थारू मगर समुदायको बाक्लो बसोबास रहेको नवलपरासी बर्दघाट सुस्ता पूर्वमा होली पर्वलाई विशेष महत्वका साथ मनाउने गरिएको छ। सबै प्रकारका भेदभावलाई भस्म गरी परस्पर रंग हाल्ने, सबैलाई रंग रंगले तरंगित तुल्याउने होली उल्लास र रंगीचंगी पर्वका रूपमा लिने गरिन्छ। सबैलाई एउटै रंगमा रंग्याउने होली पर्व समानता र सद्भावको प्रेरणा स्रोत रहिआएको पण्डित बुद्धिसागर भण्डारीले बताएका छन्। असत्यमाथि सत्यको, छलमाथि निश्चलताको र अधर्ममाथि धर्मको विजयको प्रतीक होलीले अनेकतामा एकता कायम गर्दै आएको छ। उनले भने धार्मिक महत्वसँगै सामाजिक सद्भाव र उमङ्ग प्रदान गर्ने होलीको विशेष भूमिका रहेको छ। प्राचीन कालमा वसन्त रूपमा स्थापित भएको पर्व कालान्तरमा प्रहलाद, कृष्ण, होलिका, डुन्डा आदि माध्यमले फागु, फगुवा, होली, होरी आदि नाउँबाट मनाउन थालिएको भण्डारीले बताएका छन्। रंग रसरङ्ग, नाचगान, खानपिन, मनोरञ्जन एवं आफ्नो रङ्गमा अरूलाई रङ्ग्याउने, ढोल डम्फु मुन्दुम बजाउने, भेदभाव मनोमालिन्य त्याग्दै भातृत्व भावना बढाउने यस पर्वको आफ्नै गरिमा छ। पहाडी जिल्लामा होलीको बिहिबार सार्वजनिक बिदा दिएको भए पनि तराईका जिल्लामा आज सार्वजनिक बिदा दिएको जनाइएको छ।
राजावादीहरूले कडा प्रदर्शन गरेपछि झस्किएका गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न रूपले प्रयास गरिराखेका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले त हुलाकी राजमार्गमा चलाइराखेको जागरण अभियानलाई समेत एकाएक स्थगित गरेर नेताहरूलाई काठमाडौँमा केन्द्रित बनाएको छ। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण रहेको विश्लेषण हुन थालेको छ। बालुवाटार स्रोतका अनुसार प्रतिक्रियावादीहरू सलबलाएको भन्दै माओवादी समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिरहेको जनाइएको छ। साथै काङ्ग्रेस, एमाले र माओवादी लगायत गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिएको सन्देश दिन उनीहरूले संयुक्त भेला र प्रदर्शन पनि गर्ने प्रस्तावमा छलफल भइराखेको छ। छलफलमा सहभागी स्रोतका अनुसार अहिले पावर सेयरिङको विषयमा सघन छलफल भइराखेको छ। माओवादीले चारवटा मन्त्रालय मागेको छ भने केही संवैधानिक पद र सर्वोच्च अदालतमा एउटा न्यायाधीश कम्तीमा हुनुपर्ने माग दावी गरिरहेको छ। तर काङ्ग्रेस एमाले भने तीनवटा मन्त्रालय दिन सकिने जनाउ दिएका छन्। अहिलेसम्मको छलफलका अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउन सक्नेछन्। संविधान संशोधन र जनजीविकाको विषयमा पनि संयुक्त रोडम्याप बनाउने गरी प्रमुख तीन दल गृहकार्यमा जुटेको स्रोतले दावी गरेको छ। उता हुम्लाबाट छिमेकी मुलुक चीनको ताक्लाकोट जाने क्रममा हिउँमा फसेका 6 जनाको सकुशल उद्धार गरिएको छ। नामखा गाउँपालिका 6 यारीबाट ताक्लाकोट जान हिँडेका 6 जना हुम्लाका नागरिक हिल्सा स्थित नारा लेकमा हिउँमा फसेका थिए। उनीहरू हिउँमा फसेको खबर प्राप्त भए पश्चात सशस्त्र प्रहरी बल Nepal border out post BOP Hilsa र नेपाल प्रहरीको संयुक्त सुरक्षा फौजले उनीहरूको उद्धार गरेको छ। बीओपीबाट करिब 10 किलोमिटर दक्षिण पूर्वतर्फ रहेको स्थानबाट उद्धार गरिएको उनलाई हिल्सातर्फ ल्याइएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। उता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले आगामी चैत्र 1 गते गर्ने राष्ट्रिय कार्यकर्ता भेलाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। पार्टीले मुलुकमा प्रतिगामी शक्तिका विरुद्धमा संघर्षको तयारी, गणतन्त्रको पक्षमा जनप्रदर्शन, मुलुकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रमबारे समीक्षा गर्न काठमाडौँको बबरमलमा आयोजित गरिने कार्यक्रमका लागि आवश्यक तयारी पूरा गरेको केन्द्रीय प्रचार विभाग प्रमुख दामोदर अर्यालले जानकारी दिनुभएको छ। पार्टी निकट जनवर्गीय संगठन प्रतिनिधि, देशभरका प्रतिनिधि, कार्यकर्ता लगायत करिब 1000 सहभागी हुने भेलाको अध्यक्ष माधव कुमार नेपालले शुभारम्भ गर्नेछन्। शीर्ष नेताहरूले प्रशिक्षण दिने कार्यसूची रहेको भेलाले पार्टीको कार्ययोजना तथा रणनीतिलाई सबै पालिका, वडा, टोल र जिल्ला प्रदेश कमिटी सन्देश प्रवाह गर्दै जनतालाई चनाखो गराउने तथा जनआन्दोलनको व्यवस्था गर्नुपर्ने बताइएको छ। पार्टीका सबै तहका कमिटीहरू परिचालन गरी देशभर संगठित सदस्य विस्तार तथा संगठन थप सुदृढीकरण गर्ने राजनीतिक अभियान सञ्चालन गरिनेछ। बाँकी रहेका वडा, क्षेत्र, जिल्ला, प्रदेशको अधिवेशन गरी कमिटी गठन गरिने जनाइएको छ। पार्टीले तल्लो कमिटीदेखि माथिल्लो तहमा कमिटीका सुझाव समेटेर समाजवादी कार्यक्रम सम्बन्धी दस्तावेज साथै संगठन लगायत अन्य दस्तावेज टुङ्ग्याउने उनले जानकारी दिएका छन्। दस्तावेज टुङ्गो लगाउन महासचिव घनश्याम भूषालको नेतृत्वमा 8 सदस्यीय कार्यदल समेत गठन गरेको पार्टीले आगामी कार्यक्रम, नीति तथा योजना एकताबद्ध भएर अगाडि बढाउने जनाएको छ। उता नेकपा एमाले संगठन विभाग सचिव माधव ढुङ्गेलले पूर्व राजा ज्ञानेन्द्र शाहलाई ठेगानमा बस्न सुझाव दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र उत्ताउलो बन्दै हिँडे बुढेसकालमा निर्मल निवासमा पनि बस्न नपाउने स्थिति आउने ढुङ्गेलले चेतावनी दिएका छन्। मान सम्मानका साथ राज्यले दिएको सुविधा लिएर बस्ने कि निर्मल निवास छाडेर राजनीतिमा आउने बाटो रोज्नुहोस्। राजा र राजतन्त्रको अनावश्यक हल्ला चलाएर समाजलाई बिथुल्ने प्रतिगामी तत्त्वहरूको उक्साटमा हिँड्न थाले हो भने बुढेसकालमा निर्मल निवासबाट घोक्रे ठ्याक लगाउनु पर्ने अवस्था आउन सक्छ, उनले चेतावनी दिएका छन्। ढुङ्गेलले अब नेपालमा राजतन्त्र कहिले पनि आउँदैन, लोकतान्त्रिक गणतन्त्रको कुनै विकल्प छैन। लोकतन्त्रको विकल्प अझ अब्बल र सबल लोकतन्त्र नै हो। राजा र राजतन्त्र अब म्युजियममा राख्ने मात्र पाइन्छ। पार्टी र व्यक्ति छान्ने अधिकार जनतामा भएको लोकतान्त्रिक व्यवस्थाको सुन्दरता हो। लोकतन्त्र पक्षधरहरूको सडकमा निस्कनु पर्यो भने उकास्ने हुल्डुर बाजहरू दुलामा पस्छन् र पूर्वराजाको कन्ती बिजोग हुन्छ भन्ने कुरा नबिर्सन उनले आग्रह गर्दै चेतावनी दिएका छन्। उता करेन्ट लागेर मकवानपुरको मनहरी गाउँपालिका 6 नयाँ बस्तीमा आज एक युवकको मृत्यु भएको छ। मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लाग्दा स्थानीय 31 वर्षीय इन्द्रलाल मोक्तानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता एवं प्रहरी न्यायको प्रेक्षक श्याम अर्यालले जानकारी दिए। करेन्ट लागेर सख्त घाइते भएका मोक्तानलाई उपचारका लागि पुरानो मेडिकल कलेज भक्तपुर चितवनमा भर्ना गरिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको हो। उता सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको मृत्यु प्रकरणमा प्रहरीले पञ्चायतीमा बसेका थप 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय 55 वर्षीय कारी सदा र 66 वर्षीय रामदेव सदा रहेका छन्। जिल्ला प्रहरी कार्यालयले उनीहरूलाई फागुन 25 गते पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक वीरेन्द्र कुमार पासवानले जानकारी दिएका छन्। उनका अनुसार सिराहा जिल्ला अदालतबाट म्याद लिएर उनीहरूमाथि पनि अनुसन्धान भइराखेको छ।
यसैगरी उक्त घटनामा हालसम्म पक्राउ पर्नेको संख्या 10 पुगेको छ। मुख्य आरोपित रूपेश मण्डल तथा पञ्चायतीमा संलग्न वडा सदस्य नथुनी शाहसहित 8 जना पक्राउ परेका थिए। गत माघ 27 गते राति शौच गर्न निस्केकी सदा सामूहिक बलात्कारमा परेकी थिइन्। माघ 29 गते र 30 गते पञ्चायती बसेर घटना गाउँमा मिलाउने प्रयास गरिएको थियो। ती माघ 30 गते साँझ रिङ्कु आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। उता सिराहाको मिर्चोया स्थित इलाका प्रहरी कार्यालयबाट एक थुनुवा फरार भएका छन्। फरार हुनेमा अर्नमा गाउँपालिकामा असलम मन्सुरी रहेका छन्। हिजो साँझ असलम फरार भएको सिराहाका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र पासवानले जानकारी दिए। उनका अनुसार असलम अभद्र व्यवहार मुद्दामा पक्राउ परेका थिए। प्रहरी हिरासतबाट थुनुवा असलम कसरी फरार भएको विषयमा डीएसपी पासवानले खुलाउन चाहेनन्। उनले पनि अहिले हामी खोजी गरिरहेका छौँ, कसरी भाग्यो भन्ने कुरा पछि भनौला, तर भागेको छ कैदी उनले बताएका छन्।